नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। म ढिलै भए पनि सधैँकै जस्तै दैनिक राशिफलमा आज मङ्सिर 2 गतेको दैनिक राशिफल लिएर उपस्थित भएको छु र म पञ्चाङ्गको बारेमा भन्दा पनि सिधा राशिफलमा जानेछु। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका लागि आज आयको मार्ग बलियो रहनेछ, बोलीको व्यवहार बढेर जानेछ। कुनै कामहरू गर्दाखेरि बोलीमा अलिकति समुदाय अपनाउनु पर्नेछ। यो समय के छ भने कुरा काट्नेहरू तपाईँको अलि बढी हुनेछन्। तपाईँको बारेमा चिया चर्चो गर्ने, खोजाल गर्ने योगहरू बढी देखिएका छन्। नयाँ नयाँ परियोजनाहरू काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप या तपाईँको क्लब या सहभागी हुँदा नयाँ विचारहरू, नयाँ ज्ञानहरू सिक्ने, नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुख सुविधा, विभिन्न सामग्री किनमेल गरी तपाईँको खर्च अलिकति बढ्न सक्छ कि खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। मानसिक समयको कुनै पनि प्रभाव रहन सक्छ। लगभग आजको जुन ग्रह गोचर छ मेष राशिलाई, यसले सुख समाचार पनि दिन्छ। बोलीको भरमा चिन्ताको काम पनि गर्न सक्नुहुन्छ र अन्य व्यक्तिले लाभ पनि उठाउन सक्छन्। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिने र स्थान प्राप्ति गर्न सकिने र तारिफयोग्य कामले उपलब्धिहरू प्राप्त गरेर तपाईँको भाग्य बलियो रहने र एउटा सानो प्रयासले ठुलो व्यापारमा लाभ लिन सक्ने र अध्ययनको लगावले वैदिक क्षेत्रहरूमा फरकिलो बनाएर अगाडि बढाउन सक्ने योगहरू मेष राशिलाई देखिन्छन्। मेष राशिका व्यक्तिलाई आजको भाग्यको जुन बल छ तपाईँको 55% छ र लक्की नम्बरमा 2 छ। शुभ रङमा सेतो र उज्यालो रङ रहेको छ। शुभ दिशाको यात्रा यदि तपाईँको दक्षिण दिशा रहेको छ, त्यस्तै गर्दै नगरी हुने कामहरू, गर्नै पर्ने कामहरू, अचानक यात्रामा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, पक्कै पनि लाभ मिल्छ। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई बिछुडिएका व्यक्ति, लामो अवधिबाट भेटघाट नभएका आफन्तजनसँग भेट हुनेछ। मनपर्ने वस्तु उपहारहरू प्राप्ति हुनेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। रचनात्मक तरिकाले काम गरेर धन आर्जन गर्ने, पहिलेको पनि कामले सफलता दिलाएर ऊर्जा हौसला बढ्ने, रमाइलो जमघाट बीचमा स्वादिष्ट भोजन लिने र नयाँ नयाँ अवसरहरू जुट्ने र व्यक्तिगत जीवनमा आकर्षण बढेर जाने योगहरू धेरै देखिएका छन्। खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति भएर भाग्यको ढोका खोलिनेछ वृष राशिलाई। विभिन्न विषयमा रुचि बढ्छ, रिसर्चमा तपाईँको रुचि बढ्छ। प्रयास गरेर खुबी र क्षमताको पहिचान गर्ने समय हो। क्षमता निखार आउनुका साथसाथै तपाईँको कार्यक्षेत्रमा सहजता आउने र मनमा रचनात्मक क्षमताको विकास भएर आफ्नो पहिचान बनाउन सक्ने, कलात्मक भावनालाई स्पष्ट रूपमा देखाउन सकिने र अनुकूल समय रहेका कारणले जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। एकोहोरोपन, जिद्दीपन, घमण्डपनलाई त्याग गर्नुहोला, यसले शत्रु भावना उत्पन्न गर्छ। र आजको जुन वृष राशिको भाग्य छ 80% राम्रो छ। र आजको लक्की नम्बर 1, शुभ रङमा रङ बिरङ्गी रङहरू, छिर्के मिर्के रङहरू र बुट्टे रङहरू, शुभ दिशा पूर्व रहेको छ। त्यस्तै गर्दै नगरी हुने कामहरू र गर्नै पर्ने काम छन् भने आजको दिन ओम द्राम द्रीम द्रोम सम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, अवश्य नै तपाईँको लागि जीवनमा लाभ र उन्नति प्रगतिहरू प्राप्ति हुनेछन्। अब अर्को राशिमा म प्रवेश गरिसकेको छु, मिथुन राशि। आजको मिथुन राशिका व्यक्तिहरूलाई व्यापारमा लगानी बढाउने, नयाँ ठाउँमा लगानी गर्ने, नयाँ ठाउँमा अगाडि बढ्ने, पहिलेको कामलाई पनि दोहोऱ्याएर काम गर्दाखेरि लाभ लिने, यात्राको योगहरू, विदेश यात्रा, लगानीको योग, शुभचिन्तकको साथ तपाईँको नयाँ कामको थालनी गरेर धन, मान, सम्मान, उचित मूल्यहरू प्राप्ति गर्ने र हिसाब किताबमा होसियार रहनुहोला र लेखापढीमा होसियारी रहनुहोला र कारोबार गर्दा होसियार रहनुहोला। तपाईँको जीवन नराम्रो ठान्नेहरू, नराम्रो बुझ्ने, खराब सुन्ने साथीहरू आज माझमा चाहिँ तपाईँको भित्री कुराहरू कसैलाई पनि नसुनाउनु होला, नभन्नुहोला। आफ्नो भित्री कुराहरू सकेसम्म आफूसँग राख्नुहोला, बेकारका कुरामा नलाग्नुहोला र अरूको ललमा पनि नलाग्नुहोला। आज आनन्द र रमाइलो भएर अगाडि बढ्नेछ र आर्थिक सङ्कटहरू यदि साथीभाइको गलतका कारणले पैसा फसिएर डुब्न सक्छ। दान पुण्य धर्मकर्ममा तपाईँको लागि जोडिन सक्नुहुन्छ र व्यापार व्यवसायमा पनि तपाईँ अगाडि बढ्ने र मार्केटिङ क्षेत्रबाट दुबानी लाभहरू प्राप्ति गर्ने योग छ। आजको भाग्यको बल तपाईँको 50% छ र लक्की नम्बरमा 3 छ। शुभ रङमा उत्तर दिशा, तपाईँको शुभ रङ सेतो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ भने गर्दै नगरी हुने कामहरू, गर्नै पर्ने काम छन् भने ओम महाकालाय नमः मन्त्रको जप गर्नुहोला, पक्कै पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन दिगो आम्दानी र लाभहरू, उन्नतिहरू, प्रगतिहरू, लाभका योगहरू छन्।
काममा सफलता प्राप्ति गर्न सकिन्छ। कमजोरीहरू उठाउनेहरू सक्रिय हुनेछन् र व्यापार व्यवसायमा लगानी गर्दा सरसट्टामा सापटमा गर्दाखेरि ध्यान दिनुहोला। तत्काल केही आशा राख्दाखेरि धन लाभ नभए पनि भौतिक साधनहरू तपाईँले जुटाउन सक्नुहुन्छ, जसले तपाईँको लागि एउटा राम्रो प्रतिफल, उन्नति र प्रगति गरेर तपाईँ अगाडि बढ्न सक्ने र पारिवारिक सुख समृद्धि, पूजापाठ, हवन, सन्तोषजनक छोराछोरीबाट पनि प्रगति, विभिन्न चिजको अनुभूति प्राप्ति गर्ने र महत्त्वपूर्ण विषयमा लाभ लिन सकिने र वैज्ञानिक विज्ञान र ज्ञानमूलक क्षेत्रबाट तपाईँलाई एउटा सहयोग र राम्रो प्रतिफल परिणाम, मित्रवर्गबाट साथ सहयोगहरू जुटाउन सक्ने र दाजुभाइको सहयोगहरू लिन सकिने र पारिवारिक आवश्यकतालाई, छोराछोरीको प्रगतिलाई तपाईँले पूर्ण गर्न सकिने योगहरू छन्। राज्य पक्षबाट र प्रशासनिक क्षेत्रबाट, सरकारी क्षेत्रबाट लाभको योग छ र काममा सफलता मिल्ने आजको भाग्यको बल 70% कर्कट राशिलाई राम्रो छ। शुभ लकी नम्बर 2 छ। शुभ रङमा कलेजी रङ छ। शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै गर्दै नगरी हुने काम र गर्नै पर्ने कामहरू छन् भने ओम हिरण ग्रव्य नमः मन्त्रको जप गर्नुहोला, यसले राम्रो प्रतिफल तपाईँलाई दिन्छ। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा गुरुजन, आजको दैनिक राशिफलमा तपाईँको लागि नयाँ नयाँ कामले नाम दाम इज्जत दिलाउँछ। तपाईँको कार्यसिद्धि मेहनतले लक्ष्यमा पुग्न सक्नुहुन्छ। विभिन्न आजको दिन तपाईँको धेरै कुराहरूमा पोजिटिभ भएर जान्छ। नयाँ अवसरहरू आउँछन्। दिगो काममा जग बसाउने योग छ। उच्च पद प्रतिष्ठा, व्यक्तिगत जीवन, मित्रता, सोचेको काम प्रगति, कर्मयोगको फल सम्मानित दिलाउने योगहरू छन्। खुसीहरू तपाईँका जीवनमा फर्की फर्की आउनेछन्। काम गर्दा होसियार हुनुहोला, आफ्ना कुराहरू गोपनीयता राख्नुहोला, काममा खटिनु पर्नेछ र सकेसम्म जहाँसम्म हुन सक्छ तपाईँले यो आफ्नो मेहनतको जुन लामो अवधिबाट राम्रै प्रतिफल आउने, कामको चाप बढ्ने र टाढिनु पर्ने बाध्यता, समझदारी, दाजुभाइ दिदीबहिनी ससुराल पक्षबाट सम्पर्कमा रहने, आनन्द प्रदान, कर्मक्षेत्र, कार्यक्षेत्र, लगभग भाग्यको बल आज 100मा 100% छ धेरै क्षेत्रहरूमा। लकी नम्बर 1 छ। शुभ रङमा कलेजी गाढा रातो रङ रहेको छ। त्यस्तै गर्दै नगरी हुने कामहरू अचानक यात्रामा जानुपर्नेछ भने ओम घृणीसुराय नमः मन्त्रको जप गर्नुहोला, यसले पक्कै पनि तपाईँको जीवनमा अति राम्रो शुभ फलको प्रदान गरिदिनेछ। अब कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको सामाजिक उत्तरदायित्वको वहन गर्ने र कामहरू जिम्मेवारीहरू हात पार्ने समय छ। कुनै नयाँ कामको कामले तपाईँलाई तारिफयोग्य, मान सम्मान, इज्जत, धन, धेरैको मन जित्न सक्ने, सफल भइन सक्ने र समुदायको हितमा काम गरेर तपाईँको लागि अगाडि बढ्ने, विभिन्न भाग्यको अवसरहरू प्राप्ति हुने, उपलब्धिमूलक कामहरू गरेर तपाईँको लागि लाभ लिन सक्ने आफैमा एउटा राम्रो प्रभावहरू, योगहरू देखिएका छन्। जति पनि हुनुहुन्छ कन्या राशिका व्यक्तिलाई काम धन्दा तनावको विषय रहे पनि तपाईँको लागि एउटा रोमान्स, रोमान्टिक, ज्ञानमूलक रुचिहरू, नयाँ ज्ञानहरू, नयाँ कामहरू, शुभचिन्तकको साथहरू, सुखद समाचारहरू, प्रेरणादायक धार्मिक सामाजिक कार्यहरू, हरेक क्षेत्रमा लगनशीलताको साथ अगाडि बढ्ने 100मा 100% आज भाग्यको बलियो योग छ तपाईँको लागि। अचानक तपाईँको लागि कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने लक्की नम्बर 9 छ। शुभ रङमा छिर्के मिर्के रङ बिरङ्गी रङ रहेको छ। बुट्टे रङ तपाईँको लागि राम्रो छ। शुभ दिशा पूर्व दिशा रहेको छ र अचानक कुनै त्यस्तो कामै गर्नु पर्यो भने ओम दैत्य गुरवे नमः मन्त्रको जप गर्नुहोला, धेरै लाभहरू प्राप्ति हुनेछन्। अब तुला राशिको बारेमा। तुला राशिका व्यक्तिहरूलाई आजको दैनिक राशिफलले केही अप्ठ्यारो परिस्थिति पार्दिन सक्छ, निम्ताउन सक्छ। खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। अरूको विषयमा चासो राख्दाखेरि झमेलामा परिएला, त्यसकारणले काममा एकदमै खटिएर दौडधुप गरेर जीवनलाई सफल बनाउने योग छ। व्यापार व्यवसायमा सजग रहनुहोला, व्यवस्था बढ्न सक्छ, स्वास्थ्यमा कमजोरी हुन सक्छ, सहयोगीहरू जिम्मेवारीहरू बढ्न सक्छन् र तपाईँको लागि न्यूनतम उपलब्धि भने चित्त बुझाउनु पर्नेछ। जति पनि तुला राशिको हुनुहुन्छ। तुला राशिका व्यक्तिलाई आफूले अलिकति केही घेरिएको व्यक्तिको बिचमा त्यो हुनसक्छ। एकाग्रताका लागि योगा, ध्यान, मेडिटेसन गर्नुहोला र आफ्नो भावनालाई कन्ट्रोल गर्नुहोला, आवेशमा नआउनुहोला, अप्ठ्यारो परिस्थिति झन्झटिलो पोलमा नपर्नुहोला, समझदारीसँग काम गर्नुहोला। कानुनी विषयवस्तुहरूमा दिलचस्पी नहुन सक्छ। साँच्चै तपाईँको लागि केही रिस्क लिएर काम गर्नुपर्नेछ र तपाईँको जोखिमबाट टाढा रहेको राम्रो हुन्छ, कानुनी विषयबाट टाढा रहेको राम्रो हुन्छ र तपाईँको यात्राको योगहरू, विदेशको यात्राको योग बनेको छ। भाग्यको बल हेर्ने भने एकदमै कमजोर छ, 25-35% छ। लक्की नम्बरमा 8 रहेको छ। गुलाबी रङ आज तपाईँको लागि अत्यन्त शुभ र सिन्दुरी रङ शुभ रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ र त्यस्तै तपाईँले गर्दै नगरी हुने कामहरू र अचानक यात्रामा जानुपर्ने छ भने ओम हम हनुमते नमः हनुमान चालिसाको पाठ गर्नुहोला। वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय गुरुजनहरू, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेला तपाईँको लागि प्रियजनसँगको सम्बन्ध, भेटघाट, रमाइलो, भौतिक सवारी साधन, जीवनशैलीलाई परिवर्तन गर्ने, अतिथिका रूपमा सम्मान पाइने, खर्च लागे पनि घुमफिर, मनोरञ्जन, आम्दानीहरू बढ्ने, प्रेम मित्रताको बन्धन कसिलो हुने सन्दर्भमा एउटा राम्रो यात्राको योगहरू, साथीभाइको ऊर्जा खुसीहरू प्राप्ति गर्ने योगहरू धेरै देखिएका छन्। जीवनमा एउटा राम्रो प्रतिफल परिणामहरू आउनेछ।
यो समय तपाईको धन आर्जन गर्न सकिने, भौतिक उपकरणहरू, सुख सुविधाहरू, विभिन्न वस्तुहरूको रुचिहरू बढ्ने, जीवनसाथीसँगको कामहरूमा तपाईलाई राम्रो हुने, यसै गरी आकर्षणका योगहरू बढ्ने, गीत सङ्गीत नृत्य कला कार्तिकहरूमा तपाईको राम्रो रहने। भाग्यको बल लगभग 90% छ र आजको लकी नम्बर 7 छ। शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै गर्दै नगरी हुने काम या अचानक यात्रामा जानुपर्ने छ भने ओम लक्ष्मी नारायण भ्यो नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईलाई सबै कामहरू सफल बनाइदिनेछ। धनुराशि। धनुराशिका व्यक्तिलाई भौतिक सुख साधनहरू आज जुट्नेछन्, दिगो फाइदा हुनेछ। परिस्थिति सम्झौता गरे पनि तपाईको लाभ मिल्नेछ। प्रतिस्पर्धामा दौडमा जित हुनेछ, कानुनी विषयमा जित हुनेछ, नयाँ नयाँ ठाउँमा लगानी गर्ने उपलब्धि मुलुक प्राप्ति हुनेछन् र शत्रुहरूबाट तपाईका लागि विजय प्राप्ति हुने र शत्रुहरू किनारा लाग्ने। सानो एउटा स्वयं आफ्नो कमजोरी चाहिँ कसैलाई व्यक्त नगर्नुहोला, यसले अप्ठ्यारोमा पार्न सक्छ। र धनुराशिका व्यक्तिहरूका लागि आजको दिन वास्तविक हेर्ने हो भने तपाईको अझै यो जुन घर जग्गा जमिनसँग ढुङ्गा माटोसँग सम्बन्धित कारोबार गर्नेहरूलाई अति लाभ हुनेछ। कार्यक्षेत्रमा चुनौती सङ्घर्ष झेल्दै अगाडि बढ्ने, घमण्ड जिद्दीपनलाई त्याग गरेर अगाडि बढ्नुपर्ने, वास्तविक जीवन ठुलो रहेको छ। केही चुनौतीहरू आउन सक्छन्, अगाडि बढ्न सकिन्छ, प्रतिस्पर्धासँग जुधेर पनि अगाडि बढ्न सकिन्छ। आहार विहारमा ध्यान दिनुहोला। भाग्यको बल 80% छ आज। लकी नम्बर 6 छ। शुभ रङमा तपाईको लागि पहेँलो रङ, शुभ दिशा दक्षिण र गर्दै नगरी हुने काम अचानक यात्रामा जानुपर्नेछ भने ओम धन तत्वरी देवताभ्यो नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अब मकर राशि। मकर राशिका पूजनीय बुबा आमा दाजुभाइ आज आफ्नो आँट कर्मले लक्ष्यमा पुग्न सक्ने, सुख समाचारहरू प्राप्ति गर्न सक्ने, अध्ययन अध्यापन र फराकिलो बन्ने, बुद्धि विद्या सुख शान्ति समृद्धि, पशुपालन कृषि क्षेत्र, व्यापार व्यवसाय, राज्य क्षेत्र, सरकारीहरू, देश विदेशमा आदि क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू आजको दिन मकर राशिलाई आउनेछ। सिप कला र ज्ञानको निखरता, चुनौती पन्छाएर अगाडि बढ्ने, प्रतिस्पर्धामा विजय भइने, मान सम्मानता, लोकप्रियता, उच्च पद प्रतिष्ठा, शीघ्रता, सिप योग्यता, अनेक प्रकारको लाभहरू, नयाँ परियोजनाहरू हरेक क्षेत्र आफ्नो देखिएका छन्। लगभग तपाईको भाग्यको बल पनि राम्रो छ आज र लक्की नम्बरमा 5 छ। शुभ रङमा कलेजी रातो रङ राम्रो छ र शुभ दिशा पूर्व दिशा रहेको छ र त्यस्तै गर्दै नगरी हुने कामहरू छन् भने ओम हराम ह्रीं हरम सम सुराई नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईको जीवनलाई र तपाईको मार्गलाई बाटो परिवर्तन गरिदिनेछ। अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई आज पुरानो सम्झौता तोडेर अगाडि बढ्ने, अनावश्यक हल्लाको पछाडि नलाग्नुहोला, व्यर्थमा दुःख पाइन्छ र केही कुराहरू प्रतिक्रिया कामहरू गर्दाखेरि तपाईँले बेसुरमा नगर्नुहोला। वचनले पनि समस्या निम्ताउन सक्ने भएको कारणले साइनो गाँस्नेबाट भरपर्दा लक्ष्य प्राप्ति नहुन सक्छ। त्यस कारणले आफ्नो काम आफू स्वयं गर्नुहोस्, अरूको भर नपर्नुहोस्। शुभचिन्तक टाढिन सक्छन्, नत्र योजना बनाएर अगाडि बढ्नुभयो भने जीवनमा लाभ, उन्नति, प्रगति, सुख समृद्धिहरू अनेक प्रकारका लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। शुभचिन्तकको अलिकति गलत प्रभावहरू र सोच विचारमा खुट्टा तान्ने प्रवृत्तिका प्रभावहरू छन्। क्रियाकलाप आयोजना, रिस, आवेश स्थितिलाई त्याग गर्नुहोला। शुभचिन्तकको प्रस्तुति तपाईँको जीवनमा राम्रो छ। पशु पोषण अनि यसै व्यापार व्यवसाय राज्य छोराछोरीकाबाट पनि राम्रो छ। विश्वासमा सङ्कट देखा पर्ने भयो भने जोगिनुहोला। सानो कुरामा विवादमा नपर्नुहोला र एक आपसमा एकअर्कालाई बुझेर अगाडि बढ्नुहोस्। भाग्यको बल लगभग 60% छ र आजको लकी नम्बर 4 छ। शुभ रङमा तपाईँको लागि आज विशेष गरेर सिमरिक रङ, रातो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। अचानक कुनै त्यस्ता काम गर्न पर्नेछ भने ओम नमः चण्डिकाय नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मीन राशि छ। मीन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सहयोगीहरू जुट्नेछन्। चिताएको काम बन्नेछ, लाभ प्राप्ति हुनेछ, परिश्रमको फल प्राप्ति हुनेछ र ऊर्जा, आँट, बल, पराक्रम लगानीकर्ताहरूका लागि राम्रो छ। मेहनतले उद्योगतर्फबाट फाइदा दिलाउनेछ। अरूलाई प्रभावित पारेर कामहरू, कर्मफलहरू प्राप्ति हुने योगहरू बनेका छन्। जति पनि आजको दैनिक राशिफलमा मीन राशि हुनुहुन्छ, साझेदारी सहकर्मीको सुझाव लाभदायक ठहरिने देखिन्छ। काम धन्दामा दौडेर सामाजिक क्रियाकलापमा आफू सक्रिय भइनेछ र तपाईँको तन्दुरुस्ती, विजय प्राप्ति, पेसा, व्यापार व्यवसाय, उन्नति प्रगतिहरू, भोज भतेरमा सहभागी हुने, मेहनतको राम्रो नतिजा प्राप्ति गर्न सकिने, उपलब्धि मुलुकहरू प्राप्ति हुन सक्ने, साथीभाइ अभिभावक बीचमा आत्मसम्मान झल्किने र भाग्यको बल 70% छ। लक्की नम्बर 3 छ। शुभ रङमा गुलाबी सिन्दुरी रङ रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। गर्दै नगरी हुने काम छ भने ओम विङ्दा विनाशिने नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको जीवनमा लाभ, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मेषदेखि मीन राशि आजको दैनिक राशिफल। जय माता दी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।